सुहानाजी चाहिँ यही भागदौडको क्रममा अलिकति बिरामी हुनुभयो है, के भएको अलिकति सुनौँ न।
सुहानाको एक्टिङ एकदम राम्रो छ, तर सुहानालाई भेट्न पाएन। सो
झर्ना थापाको चाहिँ अर्को रूप भनेर भनिरहेको परिप्रेक्ष्यमा तपाईँले पनि हेर्नु भएको थियो होला पहिला झर्ना थापाको फिल्महरू होइन, कस्तो लाग्यो तपाईँलाई? हुन्छ नि
बुहारीले अलिकति हेबिया देखेर अलिकति उ भयो।
भोलि 80 लाख, त्यस पछाडि अर्को दिन 1 करोड 80 लाख हो।
अब कति
पहिलो दिनको कमाइ कति आउला, कति होला भन्ने अनुमान राख्नु भएको छ?
आजको भन्दा दोबर।
घर घरको झगडा होइन, श्रीमान श्रीमतीको झगडा, परालको आगो, एकछिन झगडा हुन्छ एकछिन मिल्छन् होइन।
हामीले भोगेर आएको कुरा हो। तपाईँले नै भनौँ न, गाली पाइरहँदाखेरि चाहिँ के भनिरहनु भएको छ श्रीमती?
होइन, मैले उसलाई चाहिँ पछि भन्दा पनि जस्तो फिल्म हेरिरहँदाखेरि चाहिँ उसले चाहिँ म छेउमै छु र पनि जस्तो क्यारेक्टरसँग भिजिरहेको थियो कि उसलाई चाहिँ गौँथलीको माया लागिरहेको थियो, चामेलाई रिस उठिरहेको थियो चामेसँग।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
प्रकाशजीको यो वर्षको पहिलो रिलिज होइन, कस्तो भइरहेछ? पहिलो दिन बिहानैदेखि हलमा हुनुहुन्छ होइन, आज कस्तो भइरहेछ?
जस्तो आज आउने दर्शकहरू चाहिँ मलाई लाग्छ सिनेमाको लागि चाहिँ असाध्यै प्योर अडियन्सहरू जो चाहिँ रेगुलर कि त दुई तिनवटा कुरा हुन्छ जस्तो लाग्छ। एउटा चाहिँ आज शुक्रबार फिल्म हेर्न जाउँ न त, शुक्रबार चाहिँ फिल्म हेर्न जाने भन्ने खालको प्लान गर्ने दर्शकहरू। अर्को चाहिँ पर्सनली हामीलाई एज एन आर्टिस्ट फलो गर्ने, आज फलानुको फिल्म आउँदैछ है भनेर हेर्न आउने दर्शक हुनुहुन्छ। अर्को चाहिँ फेरि फिल्मको आफैमा हाइप, यसको ट्रेलर होइन गीतहरूले गर्दा हाइप क्रिएट गरेको हुन्छ, त्यसले गर्दा आउने दर्शकहरू हुनुहुन्छ। सो आजको दर्शकहरू चाहिँ सिनेमालाई नियमित रूपमा पछ्याउने दर्शकहरू हो जस्तो लाग्छ। त्यसले गर्दा म आजको दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। यतिखेर हामी काठमाडौँको दर्शकहरूलाई मात्र भेट्ने सकिरहेका छौँ, तर हामीलाई दमकबाट, बुटोलबाट, नेपालगञ्जबाट, चितवनबाट, पोखराबाट, काठमाडौँ बाहिरबाट पनि उत्तिकै दर्शकहरूले माया देखाइरहनु भएको छ। र हलहरूमा जाँदाखेरि चाहिँ आज विशेष गरेर फ्यामिली अडियन्सहरू यहाँ हेऱ्यौँ, धेरैजना महिला दिदीबहिनीहरू 14जना, 15जना, 10जना, 8जना आमासहित आएको देख्दाखेरि चाहिँ आज पहिलो दिन नै दर्शकहरूको राम्रो साथ पायौँ जस्तो लागिरहेको छ।
शङ्कर दाई, कस्तो माहौल भइरहेछ आज?
नमस्ते। अब माहौल त देखि नै रहनु भएको छ होइन, अब फिल्म सबैले मन पराउनु भएको छ। हुन त पहिलेदेखि नै मैले अस्तिको हाम्रो यो प्रेस मिटमा पनि मैले भनेको थिएँ, फिल्म एकदमै सुटिङ गर्दादेखि नै राम्रो छ भन्ने अनुमान थियो, त्योभन्दा सोचेको भन्दा धेरै राम्रो भएको छ। काहीँ कतै खोट लाउने ठाउँ छैन। कसैलाई विरोधको लागि विरोध गर्ने हो भने अलग कुरो, यदि अब विरोधको लागि विरोध नगर्ने हो र यदि राम्रो एकदम टिपिकल एकदम अर्ग्यानिक नेपाली फिल्म हेर्ने हो भने परालको आगो अत्यन्त राम्रो बनेको छ, जुन दर्शकहरूले बताउनु भएको छ, अत्यन्तै राम्रो छ।
यता दाईको सुनाउन कस्तो छ?
अब मैले चाहिँ वास्तवमा एउटा यो फिल्मको लेखकको हैसियतले के भन्छु भने, हिजोसम्म यो फिल्म हाम्रो मुठीमा थियो, हामीले प्रचार गर्ने सिलसिलामा के के भन्यो त्यो आफ्नो ठाउँमा छ, तर आज हामीले मुठी खोलिदिइसकेका छौँ होइन। अब पालो भनेको चाहिँ नि यताबाट सिनेमाले बोल्ने, उताबाट दर्शकले जवाफ दिने, कस्तो लाग्यो के लाग्यो भनेर। अब यति बेला चाहिँ अब हामीले केही पनि बोल्नुको केही पनि उ छैन जस्तो छ। अब हाम्रो सिनेमाले बोल्छ, प्रतिक्रिया दर्शकले दिनुहुन्छ र उहाँहरूले आज पहिलो दिनमा प्रतिक्रिया असाध्यै राम्रो दिनुभएको छ। त्यसको लागि सम्पूर्ण दर्शकहरूलाई हार्दिक धन्यवाद, आभार। र आगामी दिनमा पनि उहाँहरूले यस्तै गरी सकारात्मक प्रतिक्रिया दिनुहुन्छ, फिल्म मन पराउनुहुन्छ भन्नेमा म चाहिँ पूर्ण विश्वस्त छु। धन्यवाद।
हस्, यता प्रकाशजी एकदमै थाकिसक्नु भएको छ।
ए सरी।
ठिक छ, फ्यान मोमेन्ट पनि जिउनै पर्यो होइन, यति धेरै माया पाइरहनु भएको छ, जति पनि अडियन्सहरू हेर्न आउनु भएको छ होइन, धेरैजनाले तपाईँलाई अलिकति नेगेटिभ हिसाबले पनि लिइरहनु भएको छ, त्यतिकै माया पनि दर्शाइरहनु भएको छ होइन। के लागिरहेछ परालको आगोले अब चाहिँ आगो बाल्ला भन्ने देखिया छ?
होइन, राम्रो। आज फर्स्ट डेकै उत्साह राम्रो छ सबैतिरबाट। अब खासमा अब हामीले त आजसम्म मात्रै हो हाम्रो एफोर्ट जस्तो लाग्छ। भोलि शनिबारसम्म भनौँ न, तपाईँ हामी सबैले मिहिनेत गर्ने, त्यसपछि चाहिँ अडियन्सले नै यसलाई आफ्नो तरिकाले ग्रहण गर्नुहुन्छ, उहाँले भन्नुहुन्छ, रिकमेन्ड गर्नुहुन्छ, माउथ पब्लिसिटी हुन्छ, त्यहाँबाट राम्रो आउँछ जस्तो लाग्छ मलाई। भोलि पर्सि अझै फलो बढ्छ भन्ने कुरामा विश्वास छु। र एज अ अडियन्स मैले आज पहिलोपटक पहिलो आफ्नो फिल्म चाहिँ होइन दर्शक भएर दर्शकसँगै बसेर हेरेँ। मलाई एउटा लुकेर एउटा क्यारेक्टरको रूपमा चाहिँ मलाई हेर्ने मन थियो, किनभने यस्तो च्यालेन्जिङ एउटा गर्ने अवसर प्राप्त भएको थियो।
लुकेर हेर्नुभयो?
सो सबैजना रिलेट गर्नुभयो। मलाई अहिले पनि दर्शकहरू रिसाइरहनु भएको छ, कतिपयले त मलाई तिम्रो मुखै हेर्न छैन मन छैन भन्नु भइरहेको छ। त्यसले गर्दा क्यारेक्टरले एउटा चामे चाहिँ मैले निभाउन सकेँ है, म बाँच्न सकेँ है त्यो पात्र भने जस्तो खुसी लागिरहेको छ।
श्रीमतीको कुरा चाहिँ के छ, किनभने बिहान तपाईँसँगै हिँडिरहनु भएको थियो होइन, यति धेरै एउटा क्यारेक्टरले या फिर तपाईँले नै भनौँ न गाली पाइरहँदाखेरि चाहिँ के भनिरहनु भएको छ श्रीमती?
होइन, मैले उसलाई चाहिँ पछि भन्दा पनि जस्तो फिल्म हेरिरहँदाखेरि चाहिँ उसले चाहिँ म छेउमै छु र पनि जस्तो क्यारेक्टरसँग भिजिरहेको थियो कि उसलाई चाहिँ गौँथलीको माया लागिरहेको थियो, चामेलाई रिस उठिरहेको थियो चामेसँग, अनि चामेले दुःख पाउँदा बल्ल खाइस् भनिरहेको थियो, उसको मुखबाट त्यो शब्द निस्किरहेको थियो। भनेपछि उसले त्यो क्यारेक्टरमै बढी रिलेट गर्यो अथवा क्यारेक्टरले जित्यो जस्तो लाग्छ मलाई चाहिँ।
आफ्नो पार्टनर नहुँदा बारम्बार तपाईँलाई पार्टनरको क्वेसन आउँदाखेरि कस्तो लागिरहेको छ त्यो नि सुनौँ।
होइन, अडियन्सको मात्र होइन, मलाई पनि एकदमै नरमाइलो लागिरहेछ मैले आफ्नो पार्टनरलाई भेट्न नपाउँदा होइन, त्यही डाइलग बोल्न नपाउँदाखेरि, खै खै देखाउँदा धन भन्न नपाउँदाखेरि होइन, दुःख लागिरहेछ। यसको अर्थ फेरि काम पनि गर्नु परिहाल्यो। अनि त्यसको बावजुद राम्रो रेस्पोन्स भइरहेछ। अब जतिले हेरिराख्नु भएको छ, सोसियल मिडियामा त्यतिकै राखिदिइराख्नु भएको छ, हामीलाई आएर भनिदिइराख्नु भएको छ, त्यो एकदमै राम्रो पोजिटिभ साइड हो जस्तो लाग्छ फिल्मको।
अब यता डिरेक्टरलाई सोधौँ न अब, किनभने चलचित्रको चाहिँ सबभन्दा सुरुमा चाहिँ फर्स्ट डेमा चाहिँ एकदमै सोधिने एकदमै कमन क्वेसन नै भनौँ होइन, पहिलो दिनको कमाइ कति आउला कति होला भन्ने अनुमान राख्नु भएको छ?
फर्स्ट डे कलेक्सन अलमोस्ट 35-40 लाखको हाराहारीमा हुन्छ जस्तो लागिरहेको छ अहिलेसम्मको बुकिङहरू सबै चिजहरू हेर्दाखेरि।
हजुर, अझ भोलि शनिबार र अब त आइतबार पनि बिदा छ होइन, के छ व्यापक हान्ला भन्ने छ कि छैन तपाईँलाई?
हो,
यो आज जति दर्शक आउनुभयो त्योभन्दा बढी दर्शक देख्ने अपेक्षा छ कि छैन?
त्यो अभियसली अब एउटा मेकर बिजनेस गर्नलाई नै यो सिनेमा हलसम्म आउने हो होइन। त्यो मानेमा हेर्दाखेरि भोलि र पर्सिको बिदामा चाहिँ आजको भन्दा दोब्बर दर्शकहरूले माया गर्नुहुन्छ भन्ने पूर्ण विश्वास छ।
भनेपछि भोलि 80 लाख, त्यस पछाडि अर्को दिन 1 करोड 80 लाख हो।
अब चिया कफी तिमीले नास्ता खायो नत्र भने खाउँ
हजुर, ओके। सो अहिले यति बेला हामीसँग अब सुहानाजी चाहिँ यही भागदौडको क्रममा अलिकति बिरामी हुनुभयो है, के भएको अलिकति सुनौँ न।
हो होइन, अलिकति अब यो स्ट्रेस फिल भएर हो। अब भोलिदेखि फेरि हामी निरन्तर सिनेमाकै यसरी भेटघाट कार्यक्रममा हिँडिरहनेछौँ।
ओके, सो यता प्रकाशजीलाई सोध्न मन लाग्यो कि अब तपाईँलाई चाहिँ सायद सोधिएको पनि छैन होला, सबैजनाले उहाँलाई नै झरना थापाको चाहिँ अर्को रूप भनेर भनिरहेको परिप्रेक्ष्यमा तपाईँले पनि हेर्नु भएको थियो होला पहिला झरना थापाको फिल्मसहरू होइन, कस्तो लाग्यो तपाईँलाई? हुन्छ नि उहाँले अलिकति मोडर्न क्यारेक्टर निभाइरहँदाखेरि तपाईँले आफैले चाहिँ उहाँको क्यारेक्टर ट्रान्सफर्मेसनलाई चाहिँ कसरी हेर्नुभयो त्यो सुनौँ न।
होइन, सुरुमा चाहिँ मलाई जति पछाडि स्क्रिनमा जति उहाँको प्रेजेन्स एउटा गौँथलीकै रूपमा देखिएको छ, सो उहाँको भनौँ न उहाँले गाउँमा गएर त्यो किसिमको जीवन नबाँचेको, उहाँको भाषा पनि भनौँ न अलिकति यताको भएको हुनाले चाहिँ अलिकति डाउट चाहिँ मलाई लागिरहेको थियो मनमा कता कता। तर उहाँले एकदम पर्फेक्टली कुनै एङ्गलबाट पनि त्यो टाइपको उहाँको प्रोनाउन्सिएसन होस्, उहाँको फिलिङ्स होस् अथवा उहाँले फिजिकल्ली गरेका गाउँमा गरेका एक्टिभिटिजहरू, त्यो सबै कुराहरूले चाहिँ मलाई लाग्छ उहाँले गौँथलीभन्दा बाहिर जानुभएको छैन, एकदमै राम्रो देखिएको छ। अब पक्कै अब एउटा लेजेन्डको परिवारमा हुनुको फाइदा र बेफाइदा त्यही नै हो कि कम्पेरिजन पनि भइहाल्छ होइन, अनि लागिहाल्छ, अनि त्यसपछि राम्रो पनि हुन्छ कि उहाँहरूलाई सजिलो पनि हुन्छ काम गर्नलाई, र एट the same time फेरि त्यो कम्पेरिजन चाहिँ हुन्छ नै।
एलिगेसन्स पनि लागि नै हाल्छ।
झरना दिदीको आफ्नो खालको इतिहास छ, योगदान छ होइन। अब यो नयाँ पुस्ता भएको हुनाले मलाई लाग्छ गौँथलीहरू मार्फत चाहिँ सुहाना थापाहरूले अझै नयाँ कथाहरूलाई हाम्रो समयलाई रिप्रेजेन्ट गरिरहनु भएको हुन्छ। सो एज एन एक्टर दुईजनालाई छुट्याएरै हेर्नुपर्छ जस्तो लाग्छ होइन। झरना दिदीको समयमा आफ्नो खालको कथाहरू उहाँले बोक्नुभयो, आफ्नो मेहनत गर्नुभयो, आफ्नो योगदान दिनुभयो। अब सुहाना थापाहरूले पनि त्यहाँबाट निस्किएर फेरि नयाँ कथाहरू नयाँ योगदान दिनुहुन्छ नेपाली सिने क्षेत्रको लागि जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ दुईजनासँगै काम गर्ने बेलामा होइन, हामी दुईजना त छुट्टै संसारका रहेछौँ भन्ने खालका छेडहरू आए कि आएनन्?
होइन, त्यस्तो चाहिँ किन लागेन भने चाहिँ जस्तो मैले उहाँसँग पनि मैले बाँचेको जीवनप्रति प्रश्नहरू हुन्थ्यो होइन, अनि मसँग पनि उहाँले बाँचेका जीवनहरूप्रति प्रश्न हुन्थ्यो। अनि म चाहिँ मेरो छोरी पनि भएको हुनाले चाहिँ अहिलेका छोरीहरूले कसरी सोच्छन् होइन, के सोच्छन् होला, अथवा उहाँ चाहिँ झरना दिदी र सुनिल कुमार सरको छोरी भएको हिसाबले पनि र म त्यही क्षेत्रबाट बिलङ गर्ने भएको हुनाले मेरो छोरीले के सोच्छ होला, तपाईँ आफ्नो मम्मी ड्याडी कलाकार भइरहँदा के सोच्नुहुन्थ्यो भन्ने यस्तो खालको जिज्ञासाहरू मैले राख्थेँ। तपाईँले भने जस्तै उहाँको र मेरो छुट्टै संसार थियो, तर अन्डरस्ट्यान्डिङ चाहिँ एउटै नै थियो।
मलाई सबै मन पर्यो। यो अहिले पछिको जाने छोराले बुहारी लिनु गयो नि, बुहारीले अलिकति हेपिया देखेर अलिकति ऊ भयो।
बुहारीले हेपिन है, बुहारीले हेप्न भएन,
बुहारीले हेप्नु हुँदैन नि।
कसले चाहिँ हेप्न पाइयो त आमा?
अब लोग्ने स्वास्नीको झगडा भने भइहाल्छ अनि भन्ने उखानै छ नि।
परालको आगो होइन, ओके, लोग्ने स्वास्नीले झगडा चाहिँ गर्नुहुन्छ कि हुँदैन?
अब गर्नु हुँदैन।
गर्नु चाहिँ हुँदैन। तपाईँलाई कस्तो लाग्यो?
मलाई चाहिँ यसमा अलि अरू नेपाली फिल्मभन्दा अलिकति भिन्नता पाएँ मैले यसमा, किनभने जुन फिल्ममा पनि खालि के अरे बिग्रिने भत्किने भनेको एउटा लेडिजले गर्दा बुहारीले गर्दाखेरि हुन्थ्यो भने यहाँ चाहिँ त्यो बाउले आफ्नो छोराप्रति गरेको माया कस्तो प्रेम छ त्यो पनि छ, अनि छोराले गर्दा पनि घर बिग्रेको देखियो। अहिले चाहिँ अलिकति यो चाहिँ अलिकति नौलो नयाँ चाहिँ यसमा लाग्यो।
राम्रो लाग्यो,
समग्रमा एकदमै बेस्ट छ फिल्म होइन। यो पारिवारिक फिल्म रोयो, धेरैचोटि रोयो, धेरै मन कटक्क कटक्क खायो, धेरैचोटि रोयो, हस्,
खुसी भएँ। कटक्क कटक्क खाने।
thank you. हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो परालको आगो।
राम्रो लाग्यो।
के मन पर्यो धेरै?
धेरै ठिकै लाग्यो। अरू केटीलाई बुहारी बेच्दैन अलिक पिर लाग्यो, नत्र सबै राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो? राम्रो लाग्यो। ओके, राम्रो लाग्यो? राम्रो लाग्यो। के मन पर्यो धेरै?
सबै कुरा मन पर्यो। गाउँथलीलाई अलिकति अन्याय भयो कि जस्तो लाग्यो।
गाउँथलीको लागि आवाज उठाउने हो? के भनेर आवाज उठाउने?
माफी माग्दा चाहिँ राम्रो लाग्यो।
अहिले हाम्रो समाजमा चाहिँ जुन पुरुष र महिलाको जुन डिभोर्स हुने कारण चाहिँ नि केटा र केटीमा दुवै पक्षले एकजनाले माफी मागेको खण्डमा चाहिँ घर परिवार चाहिँ राम्रो हुन्छ, समाजलाई चाहिँ नयाँ चाहिँ एउटा उदाहरण नयाँ सूचना गएको छ। केटा भए पनि केटी भए पनि झगडा भए खण्डमा एकजना चाहिँ झुकेर माफी मागेको खण्डमा त्यो समाज सुध्रिन्छ र अहिले डिभोर्स हुने जमानामा यसरी एक अर्कासँग चाहिँ माफी मागेको खण्डमा चाहिँ यो चाहिँ परिवार बच्चा बच्ची फ्यामिली सबैलाई राम्रो छ। फिल्म एक्सलेन्ट छ, 10मा 10।
नेपाली फिल्म होइन यति राम्रो गरेर इन्जोय गरेको चाहिँ मैले चाहिँ फर्स्ट टाइम हो। अनि मलाई यति राम्रो लाग्यो। घर घरको झगडा होइन, श्रीमान श्रीमतीको झगडा, परालको आगो, एकछिन झगडा हुन्छ एकछिन मिल्छन् होइन, यो अब सामान्य कुरा हो। जे होस् फिल्म राम्रो छ।
ल हाम्रो निसु भान्जीको सोच चाहिँ एक्सिलेन्ट, उडी जाउँ भने म पन्छु भने एकदमै उहाँलाई चाहिँ एकदम प्रमोट गर्नुपर्छ। उहाँले चाहिँ सधैँ नयाँ नयाँ फिल्ममा चान्स पाउनुपर्छ।
सुहानाको एक्टिङ एकदम राम्रो छ, तर सुहानालाई भेट्न पाएन। सो
तपाईँहरूलाई कस्तो लाग्यो?
हामीलाई नि एकदम राम्रो लाग्यो।
पछाडि
जुनेलीलाई चाहिँ त्यस्तो दुःख भएको जस्तो अरूलाई नहोस् है, सबैलाई राम्रो होस्। अब जुन भनौँ न परालको आगो भनेको छ, लोग्ने स्वास्नीको झगडा परालको आगो भने चाहिँ एकदम राम्रो लाग्यो मलाई।
धेरै रमाइलो,
हामीले भोगेर आएको कुरा हो।
गीत गाइदिनु न एउटा, फिल्म त गीत गाउँदै नाचौँ त एउटा गीत।
भने म पन्छी होइन बस्न मन छैन।
एकदम राम्रो सेन्टिमेन्टल मुभी, एकदमै राम्रो, दामी लाग्यो। हजुर, हामी बाहिरबाट भुटानबाट आयौँ हो, दिल्ली अस्ट्रेलिया भएर एकदमै राम्रो सेन्टिमेन्टल, भेरी एट्याचमेन्ट, एकदमै
राम्रो लाग्यो, एकदम मन पर्यो।
एकदम राम्रो, फिल्म धेरै राम्रो छ, सबैजना हेर्न आउनु होला।
कस्तो लाग्यो?
धेरै राम्रो।
तपाईँहरूलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
एकदम राम्रो छ, मौलिक नेपाली फिल्म एकदम राम्रो छ, सबैजनाले हेर्न आउनु होला।
हेर्नै पर्यो होइन अडियन्सले?
फेरि पनि एकचोटि भन्न चाहन्छौँ, एकदम राम्रो छ, गीतहरू पनि एकदम मिठो छ, राम्रो छ।
ओके, तपाईँहरूलाई कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ, अरू पनि आउनु होला हेर्नलाई।
ओके, हस्, thank you. कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो?
एकदमै राम्रो।
कुन पक्ष मन पर्यो?
मलाई जब त्यो सिङ्गरले गाउँछ नि त्यो बेला चाहिँ एकदमै त्यो सिनेमेटिक हेर्दाखेरि एकदमै।
तपाईँलाई कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो है। कस्तो लाग्यो?
राम्रो छ, पुरानो फिल्म हो, अहिलेको समसामयिक होइन, पुरानो खालको भएकोले हामीले त राम्रो छ। हामी मान्छे पुरानो हौँ।
तपाईँले कहिले श्रीमतीलाई हात उठाउनु भयो कि भएन?
ए मजाले।
किन?
यही फिल्मको कहानी ठ्याक्क मिल्छ अनि।
अहिले त उठाउनुहुन्छ कि हुन्न?
अहिले नि अलिअलि परिहाल्छ नि।
श्रीमतीले पनि पिट्नुहुन्छ कि तपाईँले मात्र?
कहाँ हात उठाउँछन् र, उठाउँदैन नि त, पुरानै मान्छे छ।
हो। अबका लागि चाहिँ के उठाउन पर्छ कि पर्दैन श्रीमतीलाई हात?
दुइटैले हुँदैन। दुइटैले हुँदैन।
हुँदैन है। हस्, thank you.